आफूमा धर्म भनेको हुनुपर्छ भन्ने बारेमा स्याहारले आज उपदेश दिन्छु रे। हामीमा कुशल धर्म भनेको हामीले गर्नुपर्छ अरे। कुशल धर्म भनेको हामीले आफूमा हुनुपर्छ अरे। कुशल भयो भने हामी निर्धक्क भएर बस्न सकिन्छ अरे। कि धर्मको शक्ति हामीले बनाउन सक्यो भने के हुन्छ, हामी कोसित पनि हामी डराउनु पर्दैन अरे। किनभने धर्म बलियो भएपछि हामी धेरै नै उन्नति वृद्धि पनि हुन्छ हैन। धर्म भनेको जति जति हामीले गर्यो धर्मको शक्ति भनेको धेरै नै बनाइराख्नुपर्छ अरे। अरिया नभए पनि अरिया भए जस्तो पनि हुन सक्छ अरे। त्यसकारण कुशल धर्म वृद्धि गर्नुपर्छ भन्ने बारेमा आज तपाईहरूलाई उपदेश दिन्छु अरे। सकाई सिंहायन्ती मेरुनि पवते थिता पुथुजना अरियायन्ती भवते शासने रता भनेर भगवान बुद्धले बताउनु भएको थियो अरे। ससकाई सिंहायन्ती मेरुनि पवते स्थिता पुथुजना अरियायन्ती भवत शासने रता भनेर बताउनु भएको थियो अरे। त्यसकारण यसमा यो उपदेशमा हामीले उपमा र उपमेय राखेर बताउनु भएको यो उपदेश हो अरे। भगवान बुद्धले सकल सत्व प्राणीहरूको हित सुख हुनको निम्ति रे कहिले कहिले उपमा उपमेय राखेर पनि धर्म देशना गर्नुहुन्छ अरे। किनभने हामीले त उपदेश दिने बेलामा उपमा राखेर दियो भने किन तुरुन्तै बुझिन्छ अरे। त्यसकारण कहिले कहिले भगवान बुद्धले उपमा उपमेय राखेर त्यस्तो उपदेश दिनुहुनुहुन्छ अरे। यो कहिले पहाडको उपमा राख्छ, कहिले वन जङ्गलको, कहिले नदीको, त्यस्तै विभिन्न उपमा राखेर धर्म देशना गर्नेहरू पनि छ अरे। त्यसकारण यो उपदेशमा पनि भगवान बुद्धले मेरुनी पर्वते थिता भनेर हैन, मेरुनी पर्वतमा, पर्वत भनेको भगवान बुद्धको शासन हो भनेर बताउनु भएको। कि भगवान बुद्धको शासन भनेको यो मेरुनी पर्वत हैन। अनि पुथुजन भनेको को हो? खरायो अरे। खरायोलाई यहाँ पृथकजन भनेर बताउनु भएको यो उपदेश हो अरे। त्यसकारण यस्तो उपमा उपमेय राखेर बताउनु भएको यो उपदेश भएको हुनाले हामीले बुझ्नलाई सजिलो हुन्छ अरे तपाईहरूलाई हैन। त्यसकारण हाम्रो सामनेर भन्तेहरू पनि भएको हुनाले आज स्याहारले उपमा र उपमेय राखेर बताउनु भएको यो उपदेश दिनुभएको हो अरे। खरायो भनेको पृथकजन भनेर देखाउनु भएको। तपाईहरूले पृथकजन भनेको के हो भनेर फेरि मनमा आइराखेको हुन्छ। पृथकजन भनेको के हो? क्लेश भएको व्यक्तिलाई पृथकजन। हामीहरू जबसम्म हामीमा क्लेश भइराखेको हुन्छ त्यो बेला हामीलाई पृथकजन भनेर भन्छ हैन। पृथकजनहरूमा क्लेश, लोभ, दोष, मोह त्यस्तो क्लेश भइराखेको हुन्छ। त्यसकारण यो उपदेशमा पनि खरायो भनेको पृथकजन जस्तै हो भनेर भगवान बुद्धले सबभन्दा पहिले हामीलाई बताउनु भयो अरे। के खरायो भने किन पृथकजन जस्तो भनेको, हामीमा पनि पृथकजनहरूमा पनि केही पनि हामीले कुशल धर्म गरेन भने अरे, हामीले दान पनि दिएन, शील पनि पालन गरेन, समथ विपश्यना भावनालाई पनि केही पनि कुशल धर्म गरेन भने हामी जहिले पनि डराइराख्नुपर्छ अरे। त्यसकारण पृथकजन भनेको क्लेश भएको व्यक्ति भएको हुनाले केही पनि कुशल धर्म गरेन भने डराइराख्नुपर्छ अरे। यदि हामीले कुशल धर्म गरिराखेको छ भने हामी डराउनु पर्दैन अरे। यो यस्तो उपमा दिएको हो अरे। त्यो किनभने खरायो भनेको त तपाईँहरूले सबैले देखेकै छ अरे हैन। खरायो भनेको जन्तु, जीव जन्तु के हो? सानो छ अरे। बल शक्ति छ उसको, बल शक्ति पनि छैन अरे। यस्तो छुने बेलामा पनि के हुन्छ? नरम भएको न। उसले खाने पनि के हो? भेजिटेरियन मात्र खान्छ अरे, सागपात मात्र खान्छ अरे हैन। त्यस्तो धेरै नै बलियो नभएको न सानो जनावर भएको हुनाले जङ्गलमा भनेको त के हुन्छ? ठुलो ठुलो जनावरहरू हुन्छ अरे हैन। जनावर ठुलो ठुलो भएपछि जहिले पनि डराइराख्नुपर्छ अरे। किनभने जङ्गलमा बाघहरू हुन्छ, भालुहरू हुन्छ, चितुवाहरू हुन्छ हैन। हरेकौँ जीव जन्तुहरू भएको हुनाले उसले कसैले दुःख दिन आउँछ कि, उसलाई खान आउँछ कि भनेर जङ्गलमा बस्ने बेलामा जहिले पनि डराई डराई बसिराखेको हुन्छ अरे। त्यो डराउनु पर्ने कारण के हो त?
कमजोर भएको हुनाले अरे, हैन। त्यसकारण खरायो भनेको धेरै नै कमजोर भएको जनावर जङ्गलमा बस्नु पर्यो भने के हुन्छ? धेरै डराई डराई हैन बसिराख्नु पर्छ भनेर यो बसिराख्नु पर्छ अरे। त्यस्तै हामी पृथकजनहरू पनि रे, हामीले पनि केही पनि कुशल धर्म गरेन भने हामी पनि डराई डराई बसिराख्नु पर्छ अरे। केही भयो भने के हुन्छ? केही पनि कुशल धर्म नगर्ने व्यक्तिहरू कहाँ पुग्छ? यो जन्ममा पनि दुःख हुन्छ, अर्को जन्ममा पनि नराम्रो ठाउँमै पुग्ने भएको हुनाले पृथकजनहरू पनि कुशल धर्म गरेन भने डराई डराई बसिराख्नुपर्छ अरे। जस्तो कि खरायो जङ्गलमा बस्ने बेलामा डराएर डराएर बस्नुपर्छ, लुकाई लुकी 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 बस्नु परे जस्तै हो भनेर बताउनु भयो। त्यसकारण हामी पनि पृथकजन भइराखेको बेलामा यदि हामीले केही पनि कुशल धर्म गरेन हैन, त्यसै मोज मस्तीमा मात्र बसेर रमाइलो मात्र गरिराख्यो भने क्लेशहरू धेरै नै भएर आउँछ अरे। क्लेश जति जति वृद्धि भएर आयो त्यति त्यति नै हामीलाई दुःख भएर आउने अरे। यो क्लेशको कारणले नै हामीलाई दुःख भएर आउने अरे। त्यसकारण पृथकजन व्यक्तिहरूले हामीले धेरै नै कुशल धर्म गर्नुपर्छ अरे। कुशल धर्म गर्यो भने हामी डराउनु पर्दैन भनेर यस्तो बताउनु भएको हो। तर आर्य भनेकोमा क्लेश हुँदैन अरे, आर्य भइसकेको। यस्तै हामी विपश्यना भावना गर्नुपर्ने नै यही कारण हो। हामीले विपश्यना भावना गर्यो भने हाम्रो क्लेश अलिअलि गर्यो भने अलिअलि कम भएर जान्छ, धेरै धेरै गर्यो भने धेरै धेरै नै कम भएर जान्छ अरे। अनि क्लेश कम भएको व्यक्ति कम भएर गएपछि के हुन्छ? अहिले हामीले विपश्यना ज्ञान प्राप्त गर्न सकिन्छ, मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ हैन। श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त गरिसक्यो भने आर्य हुन्छ अरे। सोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त। अहिले आर्य व्यक्तिहरूमा के हुन्छ? क्लेश हुँदैन अरे। त्यसकारण आर्य व्यक्तिहरू क्लेश नभएको हुनाले उहाँहरू कहिले पनि दुःख ठाउँमा पर्दैन अरे, हैन, दुःख हुँदैन अरे। त्यसकारण क्लेश कम भइसकेको, क्लेश नभएको व्यक्तिहरूलाई आर्य भनिन्छ भनेर हामीले बुझिराख्नुहोस् रे। क्लेश भएको व्यक्तिलाई पृथकजन भनिन्छ, क्लेश नभएको व्यक्तिलाई आर्य। आर्य भएको व्यक्तिहरू डराउनु पर्दैन अरे। यो जन्ममा पनि उसलाई केही दुःख हुँदैन, अर्को जन्ममा पनि राम्रो ठाउँमै पुग्छ अरे, सुगतिमै बास हुन्छ अरे, कहिले पनि दुर्गतिमा पुग्दैन अरे, किनभने क्लेशै नभएको हुनाले अरे। त्यसकारण पृथकजन भनेको पनि हामीले दुई किसिमको छ अरे। कल्याण पृथकजन भनेर पनि छ हैन, अनि अन्धा पृथकजन भनेर दुई किसिमको छ अरे। पृथकजनमा पनि दुई किसिमको हुन्छ अरे। कल्याण पृथकजन भनेको धर्म गर्ने रे, क्लेश भए पनि उहाँहरूले कुशल धर्म गरिराखेको भए, कुशल धर्म गरिराख्यो भने कल्याण पृथकजन हुन्छ अरे। पृथकजन भए पनि डराउनु पर्दैन अरे, किनभने उनीहरूले दान पनि गरिराखेको हुन्छ, शील पनि पालन गरे, समथ विपश्यना भावनालाई पनि अभ्यास गरिराखेको हुन्छ अरे। त्यसकारण यस्तो अभ्यास गरिराखेको व्यक्तिलाई के भन्छ? कल्याण पृथकजन भनेर भनिन्छ अरे। अहिले अन्ध पृथकजन भनेको के हो त? केही पनि कुशल धर्म गर्दैन अरे, हैन। केही पनि कुशल धर्म नगर्ने व्यक्तिहरूलाई डराइराख्नुपर्छ अरे, किनभने क्लेशको कारणले। क्लेश वृद्धि भयो भने के हुन्छ? हामीलाई दुःख भएर आउँछ अरे। क्लेश भनेको तपाईहरुलाई थाहै छ, लोभ, दोष, हैन। लोभ हुने पनि क्लेशै हो, दोष हुने, मोह, मान, दिट्ठी, उद्धच्च कुकुच्च, विचिकिच्छा, त्यस्तो विभिन्न किसिमको क्लेश भनेको छ अरे। यो क्लेश केमा कसमा हुन्छ त? पृथकजनमा हुन्छ अरे। यही क्लेशलाई कम गर्नको निम्ति हामीले विपश्यना भावनालाई अभ्यास गर्नुपर्ने हो अरे। त्यसकारण हामीले पृथकजन भनेको के हो त? दुई किसिमको छ भनेर पहिला थाहा पाइराख्नुपर्छ अरे। पृथकजन भएपछि सबै नै नराम्रो होइन अरे, हैन। पृथकजनहरू पनि दुई किसिमको छ, कल्याण पृथकजन, अन्ध पृथकजन भनेर, हैन। कल्याण पृथकजन भनेको के हो त? हामीहरू जस्तै, तपाईँहरू जस्तै, हैन, कुशल धर्म गरिराखेको व्यक्ति रे, दान पनि गरिराखेको, शील पनि पालन गरेको, समथ विपश्यना भावनालाई अभ्यास गरिराखेको व्यक्ति मार्गफल नपुगेको, हैन, मार्गफल त पुगेको छैन, मार्गफल पुग्नको निम्ति मेहनत गरिराखेको व्यक्ति, कुशल धर्म गरिराखेको व्यक्तिलाई कल्याण पृथकजन भन्छ अरे।
त्यो क्लेश त बाँकी भएको हुनाले मार्गफल ज्ञान प्राप्त भए छैन, आर्य भए छैन अरे। तर कुशल धर्म मेहनत गरेर गरिराखेको हुन्छ अरे। तर अन्धा पृथकजन भनेको के हो? पृथकजन भनेर केही पनि कुशल धर्म गर्दैन अरे। उनीहरूको अन्धा पृथकजन भनेपछि यिनीहरूले दुःखै दुःख मात्र प्राप्त हुन्छ अरे। केही पनि कुशल धर्म नगरेपछि के हुन्छ त? कहिले सुख हुन्छ अरे? तिनीहरू सुख हुँदैन अरे। यो जन्ममा पनि सुख हुँदैन, अर्को जन्ममा पनि उनीहरू नराम्रो ठाउँमै पुग्छ अरे अन्धा पृथकजन भएपछि। त्यसकारण हामीले सकेसम्म पृथकजन भए पनि हामीले यस्तो कुशल धर्म गरिराख्यो भने हामीहरू नराम्रो हुँदैन अरे। किनभने हामीमा क्लेश उत्पत्ति त हुन्छ हैन। कल्याण पृथकजनमा पनि अन्ध पृथकजनमा पनि क्लेश त उत्पत्ति हुन्छ। पृथकजन भनेपछि त क्लेश त उत्पत्ति हुन्छ, तर हामीले लोभ चित्त उत्पत्ति भए पनि, दोष चित्त उत्पत्ति भए पनि, मान अभिमान ईर्ष्या उत्पत्ति भए पनि होस गर्यो भने मात्र हामीले हटाउन सकिन्छ अरे। किनभने उत्पत्ति त भइराखेको हुन्छ, होस गर्न सकेन भने के हुन्छ? हटाउन सक्दैन अरे। 2-3 दिनसम्म पनि हामीमा बसिराखेको हुन्छ अरे, के चाहिँ छिटो हटाउन सक्दैन अरे। धेरै दोष उत्पत्ति हुने, धेरै लोभ चित्त उत्पत्ति हुने व्यक्ति भएको हुनाले पृथकजन हैन। तर अरियाहरूमा पनि कसै कसैको त लोभ चित्त दोष चित्त पनि अलिअलि त आइराखेको हुन्छ अरे, तर अलिअलि मात्र हुन्छ अरे, छिनमै हटेर जान्छ अरे। आउँछ, आए पनि तुरन्तै हटेर जान्छ। लोभ चित्त दोष चित्त त्यस्तो क्लेश आए पनि हट्न सक्नेलाई अरिया हुन। श्रोतापति मार्गफल ज्ञान भए पनि यस्तो लोभ चित्त दोष चित्त आउनु त आउँछ, तर एकछिन मात्र आउँछ अरे, एकछिन आएपछि हटेर जान्छ अरे। तर कल्याण पृथकजन, हाम्रो पृथकजन भइराखेको व्यक्तिहरूलाई अलि धेरै आइराखेको हुन्छ अरे। त्यसकारण हामीले केही लोभ चित्त आए पनि हामीले होस गऱ्यो भने यो हटाउन सकिन्छ, दोष चित्त पनि आयो भने होस गऱ्यो भने हटाउन सकिन्छ। यदि होस नगरिकन बस्यो भने त 3-4 दिनसम्म पनि हामीले यो चित्त, यो क्लेशले हामीले छोड्दैन अरे। त्यसकारण हामीले कुशल धर्म गर्यो भने के हुन्छ? कल्याण मित्र भए, कल्याण पृथकजन भए पनि के हुन्छ? कल्याण पृथकजन भने क्लेश आए पनि हामीले हटाउन सकिन्छ अरे। किनभने हामीले कुशल धर्म गरेको आनुभावले यो क्लेशलाई कम गर्ने कोसिस गरिराखेको हुनाले होस गरिदियो भने हटेर जान्छ अरे। त्यसकारण पृथकजन र अर्य भनेको फरक छ भनेर स्याहारले बताउनु भएको हो। यो खरायो भनेको जङ्गलमा बस्ने बेलामा जहिले पनि डराएर, डर लागेर, डराएर डराएर छुपेर छुपेर बस्नुपर्छ अरे। किनभने त्यहाँ जङ्गलमा बाघ भालुहरू चितुवाहरू आएर उसलाई केही दुःख दिन आउँछ कि खान आउँछ कि भनेर डराई डराई बसिराख्नुपर्छ अरे हैन। तर त्यही खरायो अरे मेरुनी पहाडमा हैन, पर्वतमा, मेरुनी भनेको पर्वतमा गएर बस्यो भने डराउनु पर्दैन अरे। किनभने यो पर्वत धेरै नै ठुलो हो अरे हैन, धेरै ठुलो पनि धेरै अग्लो पनि पहाड हो अरे। त्यो पहाडमा के छ त? बाघ पनि छैन, भालु पनि छैन, चितुवा पनि छैन, केही दुःख दिन आउने जीव जन्तुहरू नभएको पहाड हो अरे। त्यसकारण यो पहाडमा बसिराख्यो भने यो खरायो केही पनि डर लाग्दैन अरे, किनभने त्यहाँ उसलाई दुःख दिन आउनेहरू कोही पनि छैन अरे। त्यसकारण भगवान् बुद्धले मेरुनी पहाडमा बसेको बेलामा त उसलाई खरायोलाई केही दुःख हुँदैन अरे, तर जङ्गलमा बसेको बेलामा धेरै डर लागेर बस्नुपर्छ अरे। यस्तो भनेको उपमा दिएको हो अरे। त्यसकारण पृथकजन, हामी खरायो भनेको त पृथकजन भनेको होइन, अघि यो खरायो भनेको हामीले जङ्गलमा बस्ने बेलामा डराउनुपर्छ। हामी पनि पृथकजनहरू पनि के हो, हामीले कुनै पनि कुशल धर्म गरेन भने हामी पनि डराई डराई बस्नुपर्छ अरे। किनभने यहाँ अहिले पनि दुःख हुन्छ कि पछि पनि दुःख हुन्छ कि भनेर जहिले पनि हो डराई डराई बसिराख्नुपर्छ अरे। तर मेरुनी पर्वतमा बस्ने खरायो डराउँदैन। मेरुनी भनेको के हो? पर्वत भनेको अघि भने जस्तै भगवान् बुद्धको शासन भनेर भन्नुभएको होइन। भगवान् बुद्धको शासन पृथकजन भए पनि भगवान् बुद्धको शासनमा हामी बसिराखेको छ भने हामी पनि डराउनु पर्दैन अरे। भगवान् बुद्धको शासनमा बस्ने भनेको के, हामीले कुशल धर्म गरिराख्यो भने हामी केही पनि डराउनु पर्दैन, पृथकजन भए पनि डराउनु पर्दैन। जस्तै कि त्यो खरायो होइन, त्यो पर्वतमा बसिराखेको बेलामा के हो, निर्धक्क रूपले बस्न सक्छ अरे, किनभने त्यहाँ बाघ भालु चितुवाहरू केही पनि छैन। त्यस्तै हामीहरू पनि भगवान् बुद्धको शासनमा बसिराख्यो भने, शासन भएको ठाउँमा हामी बसिराख्यो भए, कुशल धर्महरू गरिराख्यो भने हामी पनि डराउनु पर्दैन भनेर यो उपमा राखेको हो रे। त्यसकारण हामी पनि ध्यान भावना गरेर मार्गफल ज्ञान प्राप्त नगरेसम्म हामी पृथकजन पनि हो रे, हामी पनि पृथकजनै हो रे, हैन। त्यसकारण पृथकजन भए पनि हामीले कुशल धर्म गरिराख्यो भने हामी डराउनु पर्दैन भनेर पनि भगवान बुद्धले यस्तो बताउनु भएको हो रे। त्यसकारण यो कुशल धर्म हामीले यहाँ अहिले पनि हामी सबैले गर्न आइराखेको छ अरे, हैन। कुशल धर्म गर्यो भने के हुन्छ? धर्मको शक्ति भएर आउँछ अरे। धर्मको शक्ति भएर आएपछि हामी डराउनु पर्दैन अरे। अब हाम्रो सामनेर भन्तेहरू पनि स्कुल बिदाको समयमा कसै कोही त 5 चोटि बसिसक्यो, कोही 3-4 चोटि, कोही 3 चोटि, कोही 2 चोटि, यस्तो सानो भन्तेहरू भए पनि धेरै धेरै ध्यान बसिसकेको भन्तेहरू हो यिनीहरू। त्यसकारण यो समयमा पनि भन्तेहरूको स्कुलको बिदा भएको हुनाले 10 दिन शिविरमा भाग लिने भनेर आउनुभएको यो 3 दिन भइसक्यो, होइन? 3 दिन हो। यो 10 दिन शिविरमा भाग लिन आएको छ अरे, होइन? त्यस्तै हामीहरू कसै, हामी पनि कोही कोही आज एक दिन उपासक उपासिकाहरू पनि एक जीवनी शिविरमा भाग लिन आउनुभएको छ अरे। यो शिविरमा भाग लिन आउने भनेको यो कुशल धर्म गर्न आएको हो अरे। त्यसकारण हामी यस्तो दान गर्ने, शील पालन गर्ने, समथ विपश्यना भावना गर्ने व्यक्तिहरू भनेको पृथकजन भए पनि हामी कल्याण पृथकजन हो भनेर हामीले थाहा पाइराख्नुपर्छ अरे। किनभने हामीले अघि भने जस्तै खरायो जङ्गलमा बसेको भए मात्र डराएर बस्नुपर्छ अरे। यदि कुशल धर्म हामीहरू पनि पृथकजन भएर केही पनि कुशल धर्म गरेन भने हामी पनि डराएर बस्नुपर्छ अरे। तर कुशल धर्म गरिराखेको छ भने हामी डराउनु पर्दैन अरे। त्यसकारण भगवान् बुद्धले पहाडमा त्यही खरायो त्यो ठुलो पहाडमा बसेको बेलामा निर्धक्क रूपले नडराइकन बसिराखे जस्तै न, किनभने त्यहाँ बाघ भालु चितुवाहरू केही उसलाई दुःख दिन आउने नभएको हुनाले निर्धक्क रूपले बसेको जस्तै हामीले पनि पृथकजन भएर कुशल धर्म गर्यो भने हामी पनि डराउनु पर्दैन भनेर हामीलाई भगवान् बुद्धले आधार भरोसा दिएको कि कुशल धर्म भनेको गर्नुपर्छ। त्यसकारण दान पनि हामीले गर्नुपर्छ अरे, हैन। दान भनेको पनि कुशलमा भित्र पर्छ। दान गर्यो भने के हुन्छ? हामीले दिएको जस्तो हुन्छ, हैन। दानको फल हामी के भोग सम्पत्ति वृद्धि भएर आउँछ अरे। शीलको फल के हुन्छ? निरोगी हुने, दीर्घायु हुने, हैन। हाम्रो शरीर र वचनलाई शुद्ध स्वच्छ हुने, हैन। यो ध्यान बस्ने अगाडि हामीले सबभन्दा पहिले शील लिनुपर्ने भनेको के हो? शील राम्रोसँग पालन गर्यो भने ध्यान पनि उन्नति वृद्धि हुन्छ। त्यसकारण शीललाई राम्रोसँग पालन गर्यो भने के हुन्छ? शरीर वचन शुद्ध हुन्छ। शुद्ध भएको हुने भनेको के हो? निरोगी हुने, दीर्घायु हुने फलहरू पनि हामीलाई प्राप्त हुन्छ अरे। त्यसै हामीले समथ भावना पनि गर्नुपर्छ। हामीले बुद्ध पूजा गर्ने, यहाँ आएपछि तपाईँले बुद्ध पूजा पनि गरिराखेको छ, मैत्री भावना गरेको छ, हैन। हामी दिनदिनै यस्तो पाठ गरिराखेको छ, बिहान बेलुका। यो पाठ गरिराखेको भनेको है एकचित्त गरेर हामीले बुद्ध गुण, धर्म गुण, सङ्घ गुणलाई सम्झेर पाठ गरिराखेको हुनाले समथ भावना, समथ भावना भनेको एकचित्त गरेर बसिराख्ने, यस्तो पनि हामीले गरिराख्नुपर्छ अरे। त्यस्तै विपश्यना भावनालाई पनि हाना अभ्यास गरेको दिनभरि नै आँखा खोलेदेखि आँखा बन्द नभएसम्म त सबैले होस गरी गरी ध्यान भावना गरिराखेको छ, हैन। सामनेर भन्तेहरूले पनि आज एक दिन आउने योगीहरूले पनि यस्तो ध्यान भावना गर्ने बेला होस गरेर ध्यान भावना गर्नुपर्छ र मिनेट मिनेट सेकेन्ड सेकेन्डसम्म पनि हामीले होस गरेर गयो भने के हुन्छ? हाम्रो ध्यान उन्नति वृद्धि भएर आउँछ अरे। जति जति हामीले स्मृति राखेर होस राखेर ध्यान भावनालाई अभ्यास गर्छ त्यति त्यति नै विपश्यना ज्ञान उन्नति वृद्धि भएर आउने हो अरे। यो अभ्यास पनि हामीले गरिराखेको छ अरे। त्यसकारण हामीले दान, शील, समथ, विपश्यना भावनालाई भाविता गरिराखेको, अभ्यास गरिराखेको हुनाले के हुन्छ? हामीहरू आर्य त पुगेको छैन र आर्य ज्ञान त पुगेको छैन अरे, आर्य त भए छैन, आर्य नभए पनि आर्य भए जस्तै हो भनेर भगवान् बुद्धले बताउनु भएको हो अरे। कुशल धर्म वृद्धि गरिराखेको व्यक्ति भएपछि हामी डराउनु पर्दैन। कुशल सकेसम्म हामीले धर्मको शक्ति, कुशल धर्मलाई हामी वृद्धि गरेर जाने, हैन। अनि यस्तो वृद्धि गर्दै गयो भने के छ, हामी अलिअलि अलिअलि गरेर पारमी धर्म वृद्धि भएर आउँछ अरे। पारमी वृद्धि भएर आएपछि के हुन्छ? मार्गफल ज्ञान पनि प्राप्त गर्न सकिन्छ अरे, हैन।
त्यसकारण यदि हामीले यस्तो धर्म गरेन भने, कुशल धर्म गरेन भने हामीले यस्तो ज्ञानलाई पनि प्राप्त गर्न सक्दैन अरे। अब फेरि स्याहारले एउटा तपाईहरुलाई बुझ्नको निम्ति एउटा कथा भन्छु अरे हैन। उज्जेती भनेको देशमा हैन, त्यो देशका राजा चन्द पजोट भनेको राजा छ अरे। चन्द पजोट राजा त्यो उज्जेती भनेको देशमा केही पनि धर्म भनेको छैन अरे। बुद्ध भनेको के हो भने पनि थाहा छैन, धर्म भनेको के हो पनि थाहा छैन, सङ्घ भनेको को हो भने पनि थाहा छैन अरे। बुद्ध धर्म सङ्घको केही पनि ज्ञान नभएको ठाउँ। यसकारण राजालाई दुःख भयो अरे। हाम्रो देशको जनताहरू न बुद्ध भनेको थाहा छ, न धर्म भनेको थाहा छ, न सङ्घ भनेको थाहा छ, केही पनि थाहा छैन, थाहा नभएको त्यस्तो व्यक्तिहरू भएको हुनाले अहिले भगवान बुद्ध उत्पत्ति भइराखेको छ भनेर त त्यो राजाले थाहा छ अरे हैन। चन्द पजोट राजाले थाहा छ अरे। त्यसकारण श्रावस्ती देशमा भगवान बुद्ध बस्नुभएको भनेर थाहा छ। तर आफूहरूमा त्यो धर्म बुझ्ने हैन, धर्मको ज्ञान प्राप्त हुने व्यक्तिहरू कोही नभएको हुनाले भगवान बुद्धलाई निमन्त्रणा गरेर बोलाएर यो धर्मको बारे केही न केही हाम्रो जनतालाई सुनाइदिनु पर्यो भन्ने मनमा राखेर आफ्नो देश धर्म नभएपछि के हुन्छ, कुशलै धर्म केही पनि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भने थाहा नभएपछि त्यो देश त दुःख भएरै जान्छ अरे हैन, कहिले पनि उन्नति भएर आउँदैन अरे। देशमा दुःख भएर गएको मान्छेहरू नराम्रो काम गरेर गएको देखेपछि राजाको मनमा ओहो हाम्रो जनताहरू त धेरै नै नराम्रो भयो, अब भगवान बुद्धलाई बोलाएर उनीहरूलाई धर्म सुनाउनु पर्यो, धर्मको देशना गराउनु पर्यो भनेर मनमा राख्यो अरे। अनि त्यो राजाले आफ्नो देश बिग्रेको देखेर हैन, आफ्नो देशलाई राम्रो बनाउनको निम्ति भगवान बुद्धलाई बोलाउनु पर्यो भन्ने मनमा राखेर 6 जना मन्त्रीहरू भगवान बुद्ध कहाँ पठाएको थियो अरे, श्रावस्ती देशमा पठाएको थियो अरे। अनि श्रावस्ती देशमा गएर भगवान बुद्धलाई प्रार्थना गर्यो हैन, उजेती भनेको देशमा त्यहाँका राजा चन्द पजोट राजाले तपाईलाई निमन्त्रणा गर्नको निम्ति हामीले पठाएको हो भनेर प्रार्थना गर्नुभयो, हाम्रो देशमा आउनुहोस् भनेर प्रार्थना गर्यो अरे। अहिले प्रार्थना गरेपछि भगवान बुद्धले पनि प्रार्थना गरेर यो ठाउँमा राम्रो छ कि छैन, मैले गएर ठिक हुन्छ कि हुँदैन भनेर उहाँले हेर्नुभयो अरे, रीतिद्वारा हेर्नुभयो अरे। भगवान बुद्धले हेर्नुभएको बेलामा अहिले त जान मिल्दैन भनेर थाहा पायो अरे। किनभने त्यहाँ राम्रो ठाउँ होइन नभएको हुनाले धेरै नै हिंसा भएको नराम्रो व्यक्ति भएको ठाउँमा भगवान बुद्ध पनि तुरन्तै जाँदैन अरे। त्यसकारण भगवान बुद्धले आफ्नो रीतिद्वारा हेरेको बेलामा त्यो ठाउँ धेरै नै नराम्रो भएको देखेर अहिले म गएर पनि त्यहाँ सुधार्ने होइन भनेर थाहा पाएर त्यो 6 जना मन्त्रीहरू जुन बोलाउन पठाएको त्यो 6 जनालाई तपाईहरूलाई जस्तै चीवर वस्त्र लगाउनु दियो अरे हैन, भन्ते बनाउनु दियो अरे। भन्ते बनाएर पनि 6 जना मन्त्रीहरूलाई पनि ध्यान पनि बस्न लगायो अरे भगवान बुद्धले। त्यही विपश्यना भावनालाई अभ्यास गर्न लगायो। त्यो 6 जना मन्त्रीहरू पारमी भएको व्यक्ति हुनाले उनीहरू ध्यान भावना गरेर केही समयपछि, केही दिनपछि भन्नु पर्यो हैन, केही दिनपछि 6 जनै अरहन्त मार्गफल ज्ञान प्राप्त भयो अरे यो मन्त्रीहरू। अहिले अरहन्त मार्गफल ज्ञान प्राप्त भइसकेपछि भगवान बुद्धले के भन्यो, अब तपाईहरू सबै 6 जनाकै ज्ञान परिपूर्ण भइसक्यो हैन, भगवान बुद्धको धर्मलाई राम्रोसँग बुझिसक्यो, ज्ञानलाई हासिल गरिसक्यो। त्यसकारण तपाईहरू आफ्नो देशमा गएर देशमा भएको त्यहाँ व्यक्तिहरूलाई अलिअलि धर्मको शिक्षा दिनुहोस्, अनि केही समयपछि म पनि आउँछु भनेर त्यो 6 जना प्रधानमन्त्री हैन मन्त्रीहरूलाई पठाइदियो अरे, उनीहरूकै देशमा पठायो अरे। अनि 6 जना मन्त्रीहरूलाई भगवान बुद्धले तपाईहरू जानुहोस् हैन आफ्नो देशमा, अनि केही समयपछि तपाईहरू देशमा केही राम्रो भएर आएपछि फेरि म पनि आएर आउँछु भनेर त्यो सन्देश देऊ तपाईँको राजा हैन, राजालाई प्रचण्ड देशका त्यो राजा चन्द पजोट राजालाई पठायो अरे। त्यो भनेर पठायो। पठाएपछि त्यो 6 जनै अब अरहन्त भइसकेको हुनाले उहाँहरू त निर्धक्कसँग न आफ्नो बाटोबाट आउनुभयो। ठाउँ ठाउँमा खाने, अब खाना त्यहाँ मान्छेहरूको श्रद्धा नभएको ठाउँ भएको हुनाले खाने पनि त्यस्तो व्यवस्था मिलेको छैन।
अनि कहिले फलफुलहरू मात्र, कहिले के मात्र, त्यस्तो अलिअलि मात्र खाएर उहाँहरू आउनुभयो। अनि आफ्नो देशको नजिक नजिक पुगेपछि त भोजन दान दिन आउनेहरू पनि छैन अरे। 11 बजे बज्न लागिसक्यो होइन, भोजन दान दिन आउने नभएपछि त्यो उनीहरूले अब के गर्ने भनेर बसिराखेको बेला, त्यही बेलामा सुकेती भनेको एकजना केटी भेटेको थियो अरे। त्यो सुकेती भनेको त्यो केटी पहिला त धनी कुलको छोरी हो अरे, पछि ऊ पनि गरिब भइसकेको छ अरे, उसलाई पनि केही धन सम्पत्ति नै छैन अरे। भन्तेहरू देखेपछि उसले पनि दान दिने त इच्छा भएको हो, आफूमा पैसा के एक पैसा पनि छैन अरे। अब के गरेर दान दिने भनेर मनमा राख्यो अरे। सुकेती भनेकै चाहिँ कपाल राम्रो भएको केटी भनेर जनाउँछ अरे। अनि मेरै कपाल बेचेर भए पनि भन्तेहरूलाई भोजन दान दिनु पर्यो भन्ने मनमा राखेर बोलायो अरे। आज मेरो घरमा तपाईँहरू भोजन आउनुहोस् भनेर बोलाएर आफ्नै कपाल बेचेर केही न केही सामानहरू किनेर भोजन दान दिएको थियो अरे। अनि भोजन गर्नेलाई पैसा त उसलाई छैन, यसा आफ्नो कपाल काटेर भए पनि बेचेर आफूलाई जति पैसा आएको त्यो पैसाले सामान किनेर भोजन दान गर्यो अरे। त्यो दान दिन सक्ने भनेको पनि त्यसै कमको होइन अरे, श्रद्धा नभइकन हामीले त्यस्तो गर्न सक्दैन अरे। त्यो सुकेती भने त्यो केटी धेरै नै श्रद्धा भएको व्यक्ति अरे। यहाँ पहिलो जन्ममा पारमी भएको व्यक्तिले त्यस्तो दान दिने इच्छा हुन्छ, शील पालन गर्ने, समथ विपश्यना भावना गर्ने इच्छा हुन्छ। पारमी नभएको व्यक्तिले जति गर्न आऊ भने पनि आउन सक्दैन अरे। पारमी भएको व्यक्ति एकचोटि भने पनि एकचोटि देखेपछि त्यसै उत्पत्ति भएर आउँछ, धर्म गर्ने इच्छा भएर आउँछ अरे। अनि त्यो अरहन्त भन्तेहरूलाई यस्तो दान दिएर कुशल धर्म सञ्चय गर्यो। उहाँले दिनुभएको त्यो भोजन खानु भएर ती अब आफ्नो देशमा उज्जिती भनेको देशमा जानुभयो होइन। अनि त्यहाँ राजालाई भेट्नुभयो, भगवान् बुद्धलाई यस्तो प्रार्थना गरेको हो, भगवान् बुद्धले आफूले भएको सबै कुराहरू हामीलाई नै चीवर वस्त्र लगाएर ध्यान बसाएर हामी अब अरहन्त मार्गफल ज्ञानसम्म प्राप्त गरिसक्यो। हामी आफ्नो देशमा पठाएको बेलामा हामीले खाना नपाएर धेरै दुःख परेको थियो, तर एकजना केटीले हामीलाई यस्तो श्रद्धा राखेर भोजन दान दिएको यो कुराहरू सबै बताउनु भयो अरे। अझ बताउनु भएपछि राजाको मनमा के भयो भने हाम्रो देशमा त धर्म भनेको के हो भने थाहा छैन, के गर्यो भने राम्रो, के गर्यो भने नराम्रो भन्ने थाहा पाउने व्यक्ति नै छैन। त्यसकारण यो केटी एकजनालाई हाम्रो देशमा बोलाएर राख्यो भने हाम्रो देशमा पनि यस्तै कुशल धर्म गर्न थाहा पाएर आउँछ। कुशल धर्म गर्ने थाहा पाएर आएपछि के हुन्छ, पछि जनताहरू पनि बिस्तारै बिस्तारै पारमी भएको व्यक्तिहरू भएर आयो भने के हुन्छ, धर्मलाई उन्नति गर्न सकिन्छ भनेर राजाको मनमा त्यो केटीलाई आफ्नो देशमा बोलाउने इच्छा भयो अरे। पहिला त्यो देशमा होइन धर्म भनेको नभएको बेलामा के हुन्छ, नराम्रो दुष्चरित्र गर्ने, नराम्रो गर्ने व्यक्तिहरू धेरै भएको छ अरे, धेरै भएर आएको हो अरे। तर मन्त्री 6 जना भगवान् बुद्ध कहाँ गएर यस्तो अरहन्त मार्गफल ज्ञान प्राप्त गरेर आइसकेपछि आफ्नो देशमा आयो, अरहन्त भन्तेहरू पनि भयो। अनि सुकेती भनेको श्रद्धावान भएको, श्रद्धा धेरै भएको व्यक्ति पनि त्यहाँ देशमा प्राप्त भयो। त्यस भएपछि धर्मको बिस्तारै बिस्तारै उन्नति वृद्धि भएर आयो अरे। उहाँले धर्म देश